नमस्कार। यो मोबाइलमा एफआरपी अनलक छ। म अनलक गराएर देखाउँछु है। हेर्नुहोला, यसलाई रिसेट हान्यो भने यो एफआरपी लक लाग्ने हो। हेर्नुहोला, अन छ, अन छ है, अलि राम्रो देखिएन। ठिक छ। अब यसलाई मैले रिसेट हानेर हेर्छु। यो, यो र यो तिन बटन सँगै दबाउने। पावर बटन छोडिदिनु होला। अब यो बटन पनि छोडिदिनु होला है। फ्याक्ट्री डाटा रिसेट मोडमा खुल्दैछ यो है। खुलिसकेपछि अब यसलाई तपाईँले भोल्युम माइनस दबाउनु होला, volume minus, factory data reset है, यस्तो अल डाटा युजर। अब यसलाई रिबुट। यसमा खास समस्या के हो भने यो लोगोमा अड्किरहने समस्या हो। यत्तिकै लोगोमा आएर अड्किन्छ यो मोबाइल हैन। हामी यसलाई पहिला त रिसेट गरेर हेर्छौँ, यदि भएन भने हामी त्यसपछि यसलाई फेरि ओडिनबाट फुल सफ्टवेयर गर्नेछौँ। एकछिन वेट गर्नुहोला, म भिडियो स्किप गरिरहेको छैन, हेर्नुहोला ध्यान दिएर है। खुलिरहेको छ। यो खुल्यो भने हामी यसमा नेट कनेक्ट गरेर एप्लिकेसन इन्स्टलिङ देखाइराखेको छ। स्यामसङ लोगोमा अड्किने समस्या हो यो हैन, लोगोमा अड्किराखेको छ यो। तपाईलाई मोबाइल र मोबाइल सम्बन्धी कुनै पनि समस्या छ भने हामीलाई सम्झिनुहोला। धनगढीको ठ्याक्कै चौराहा अवस्थित दिनेश मोबाइल ग्यालरी, धनगढीको चौराहामा रहेको दिनेश मोबाइल ग्यालरी हो। हामी यहाँ सम्पूर्ण किसिमका मोबाइलहरू मर्मत गर्छौँ, हार्डवेयर सब यसमा है। अब यो तपाईँको नेक्स्ट हुँदैन है, किनकि मैले सुरुमै देखाएँ तपाईँलाई एफआरपी लक अन भन्ने देखाएको थिएँ। त्यो अन हुनुको कारण यो नेक्स्ट हुँदैन, योभन्दा अगाडि बढ्दैन है। त्यसको लागि हामीले पहिला वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। यो नेक्स्ट हुँदैन है, वाइफाई कनेक्ट गरौँ। अब कनेक्ट भइसकेपछि अब चाहिँ नेक्स्ट हुन्छ है। सफ्टवेयर अपडेटिङ लिइराखेको छ, तर यसमा जिमेल आइडी छैन अहिलेलाई, हामीले पासवर्ड राखेको छैनौँ। जिमेल आइडी कस्टमरले कुनै जिमेल आइडी हानेको छ, ऊ आफ्नो जिमेल आइडी बिर्सियो, प्याटर्न बिर्सियो है। अब यहाँ हेर्नु होला, नेक्स्ट हुँदैन है। अब ब्याक आउनु होला।
होम बटनलाई तिनचोटि होम बटनलाई दबाउनु होला।
Talk back.
टकब्याक अन भएको छ।
Select back
L L.
Button. Disable ES Times. Talk back on. Accessibility tutorial. Button. Samsung setup is alert global context.
अब यसमा तपाईँले टकब्याक सेटिङमा जानुहोला।
Samsung setup is up.
यसलाई एक औँलाले चल्दैन है, अब मोबाइल दुई औँला युज गर्नुहोला। यो छ नि Expert touch, यसलाई डबल क्लिक, Okay.
Vibration. Alert. Back.
यो अफ भइसकेपछि अब सिङ्गल एउटै औँलाले पनि चल्छ।
22 33.
प्राइभेसी पोलिसीमा गएर इन्टरनेटमा जाउँ हामी।
Internet.
इन्टरनेटमा गइसकेपछि तपाईँले सबभन्दा पहिला इन्टरनेटमा गुगल टाइप गर्नुहोला। गुगल यहाँ छ है, गुगलमा जाउँ। यसमा
https://policies.google.com/privacy. Page loaded.
गुगलमा गइसकेपछि Google account manager
Display. https://www.google.com wants to use your device as location. G O O G L E space bar E C C O N T space bar.
यसमा तपाईँले जुन गर्दा पनि कहिले काम गर्छ कहिले काम नगर्न सक्छ, भर्जन म्याच भएन भने है।
https://www.google.com wants to use your device as location. Page loaded. Loading started. Loading started. Starting download 3 stop.
Starting download.
Page loaded.
तपाईँले डाउनलोड गर्नुभएको कुरा यहाँ आएर बस्छ, हेर्नुहोला।
Started. Page loaded. Loading started.
यसमा गर्नुहोला बुकमार्कमा
Bookmarks.
हिस्ट्रीमा जानुहोला, डाउनलोड हिस्ट्री। तपाईँले डाउनलोड गर्नुभएको कुराहरू यहाँ आउँछ है। गुगल एकाउन्ट म्यानेजर मैले डाउनलोड गरेको हुँ।
Lock screen security.
अब यसलाई अन गरिदिनु होला।
Alert unknown sources. Package installer. Package installer.
Google account manager install भइराखेको छ है। डन गर्ने, Back आउने, ब्याक आउने।
My files. Item 1 1. Bookmarks.
यसमा फेरि क्विक सर्टकट मास्टर डाउनलोड गर्ने।
I R C C. Shortcut.
Quick shortcut maker download गरिसकेपछि अब यसलाई पनि हामी इन्स्टल गर्छौँ।
Loading started.
अब यो डाउनलोडमा जानु होला है।
Page loaded.
Download,
Loading started. Starting download.
Starting download भइसकेको छ है।
Stop.
डाउनलोड सुरु भइसकेको छ। तपाईँ डाउनलोड भएको कुरा कहाँ गएर हेर्ने भनेर मैले भनेको छु भने
Started. Page loaded.
यसमा बुकमार्कमा जाने,
Bookmarks.
हिस्ट्रीमा गएर डाउनलोड हिस्ट्रीमा जानु होला, क्विक सर्टकट मास्टरमा,
Alert install blocked.
फेरि सेटिङमा,
Lock screen security.
Okay.
Alert unknown.
अब यो इन्स्टल भइरहेको छ है, इन्स्टल भइरहेको छ। ओपन गर्नु होला इन्स्टल भइसक्यो भने। अब यहाँ तपाईँले गुगल एकाउन्ट म्यानेजर डाउनलोड गर्नु, अरे सरी टाइप गर्नु होला है। GOO
Items want to T O O O
Google सबभन्दा माथि आइसकेको छ, यसमा क्लिक गर्नुहोला।
Items 1 to 4
अब यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने हामीले जिमेलको युजर नेम र पासवर्ड रिमुभ गर्नुपर्ने हो है।
Items 1 to 4 of 20.
त्यसैले अब ध्यान दिनुपर्ने कुरा यहाँनिर छ। जस्तो कि तपाईँलाई म देखाउँछु,
Show items 5 to 11 of 21. Show items 8 to 14 of 21. Items 9 to 16.
Google account manager type email and password, यहाँ हेर्नुहोला, Google account manager type email and पासवर्डमा click गर्नुहोला है।
21. Edit shortcut.
म ट्राई गर्ने।
Type password.
अब तपाईँलाई पुरानो पासवर्ड थाहा छ भने यति गर्नु पर्थेन आइडीको, होइन। नयाँ पासवर्ड हामीले राख्नका लागि यसमा जाने, browser sign in गर्ने।
Show Alert by sign.
अब हामीले यहाँ नयाँ जिमेल ID type गर्ने, आफ्नो जिमेल ID,
Terms of service and privacy policy, colon terms of service and privacy notice and Google Play terms of service. Alert set up. Sign in use your Google account. Google displayed. R J full stop 4 for options. C H E U R N
आफ्नो जिमेल आइडी टाइप गर्ने अनि गो गर्ने है।
T L
अब आफ्नो जिमेल आइडी टाइप गरिसकेपछि अब आफ्नो पासवर्ड टाइप गर्नु होला है त, आफ्नो पासवर्ड।
Box. Protect your details. Display. Sign in Google accounts.
हजुर,
To sign in. Progress spinner color underbar 20 DQ underbar 4 X 1 O Q 3 full stop. Sign in. Edit shortcut. Alert power off. Edit shortcut. Alert the device will restart. Edit shortcut. Talk back on. Samsung setup wizard. Insert SIM card to access network services.
अहिले हामीले आफ्नो जिमेलको user name र पासवर्ड हानेर मोबाइललाई Restart गरेका छौँ।
Wi-Fi Wi-Fi settings. Terms and conditions.
अब चाहिँ Mobile हाम्रो पूर्ण रूपमा खुल्नेछ है।
Terms and conditions. Connection. Protect Wi-Fi network danger.
तर अन्त्यमा आफ्नै मोबाइल हो, तपाईँले आफै गरिराख्नु भएको छ, आफ्नै जिमेल आइडी हो भने त फरक पर्दैन, नत्र तपाईँले मोबाइलबाट आफ्नो जिमेल आइडी चाहिँ रिमुभ गर्न चाहिँ नबिर्सिनु होला। र म अन्त्यमा त्यो जिमेल आइडीलाई पनि कसरी रिमुभ गर्ने भन्ने कुरा सिकाउनेछु, हेर्नुहोला है।
Software update.
Account add भइसकेको छ, नेक्स्ट गरौँ,
Date and time.
Next
Just a sec. Protect your phone.
Skip गरिदिउँ।
Alert device protection features will not be activated. You won't be able to prevent others from using this phone if it's lost, stolen, or wiped. Google services. Setup wizard. Alert in progress. Samsung account. Software update. Alert added.
अब नेक्स्ट गरौँ।
Setup wizard. Date and time. Just a sec. Protect your phone. Alert device protection features will not be activated. You won't be able to prevent others from using this phone if it's lost, stolen, or wiped. Google services. Setup wizard. Alert in progress.
setup Complete भएको छ है, बधाई छ।
Account.
अब finish गरिसकेपछि अब हामीले अघि डाउनलोड गरेको कुराहरू जो छ, Google account manager, क्विक सर्टकट मेकर, यिनीहरूलाई हामीले हटाउनुपर्छ।
Alert your Samsung account. Device unlocked.
पहिला त हामीले यसमा हालेको जिमेल आइडी छ, हामीले हालेको जिमेल आइडी, त्यो तपाईँलाई हटाउन सिकाउँछु है। अहिले ध्यान दिनु होला, यहाँ माथिपट्टि चिन्हहरू आएको छ होइन, म्यासेजको, डाउनलोडको, यो स्टपको, ह्यान्ड्सको सेपको अनि इमेलको चिन्हहरू आएको छ। यिनीहरू पनि हटाउनु पर्ने हुन्छ। पहिला त हामी हाम्रो एकाउन्टमा जाउँ। गुगल एकाउन्ट हामीले टाइप गरेका थियौँ, यो एकाउन्ट हामीले हालेको हो, यसलाई रिमुभ गरौँ है। यसमा एकाउन्टमा क्लिक गरेर अब यो एकाउन्ट हाम्रो मोरमा गएर हामी remove account, remove
Delete all contacts and other data from the device.
photo Account remove भइसकेको छ है। अब यहाँ एकाउन्ट छैन कुनै पनि। एकाउन्टमा जाउँ, कुनै पनि एकाउन्ट छैन। अब यसलाई हामीले
राजनीतिक र सामाजिक
ब्याकअप एन्ड रिसेटमा गएर अब चाहिँ रिसेट गर्न मिल्छ है। तपाईँले एकाउन्ट डिलिट नगरिकन रिसेट नगर्नुहोला।
Factory data reset.
अब एकैछिनमा सटडाउन भएर तपाईँको यो माथिको जो छ वाइफाई कनेक्टदेखि लिएर सबै कुराहरू रिमुभ भएर फेरि मोबाइल अन हुनेछ है।
पक्षको नेता नवराज राउत देउवा सरकारको बचाउ गर्नुपर्ने छ भनेका उनले सरकारलाई कामै गर्न नदिएको भन्दै विपक्षी गठबन्धनको सरकारले गरेको सहज सकारात्मक कानुन गर्न सकिएन। अझ उहाँहरू आफ्नो पार्टीका नेता कार्यकर्ता कारण बलियो नेतृत्वको सरकारको सरकारले ढलेको र फेरि पनि बलियो नेतृत्वको देशमा आउने बताउनु। यो समाचार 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 अब सरकार देउबा सरकारको बारे के भन्नुहुन्छ अछामका सरकार कुराकानी उल्लेखनीय बिरामी ल्याउन गरिएको टिप्पणीबद्दल भीम रावलको मागे मतदाता।
मोबाइल अन भइसकेको छ, फ्रेस मोडमा अन भइसकेको छ। अब यसलाई हामी यसको सेटिङहरू सेटअप गरेर फ्रेस मोडमा यसको
Boot screen. Lock screen. Swipe screen to unlock. Boot screen. Portrait messages. Show items 1 to 3 of 3. Applications. Settings. Connected to Wi-Fi network downloaded. Backup Factory data reset.
Factory data restore.
Factory data reset. Alert reset. Alert reset. Factory data reset. Alert shutting down.
Driver
Alert shutting down.
मलाई। ए।
के गर्ने, त्यो हालेको थिएँ।
ए।
छोडिदियो।
साइड भयो भन्न।
Screen off.
Factory data reset भइरहेको छ।
Welcome to the home. Off for Airtel's international roaming plan. Enjoy unlimited incoming calls and 3 gigabytes data for 250 minutes of free call per day. 100 SMS starting at Rs 1,399 To activate, www.airtel.in/home. Data charges apply. Airtel wishes you a happy stay. Shutting down.
यो हामीसँग यो रिबुट सिस्टम मोडमा खुलिरहेको छ है।
यो भिडियोभन्दा पछाडि हामी टेक्नोको फोल्डर रिप्लेस गर्ने भिडियो बनाइरहेका छौँ। टेक्नो फोल्डर रिप्लेसको भिडियो बनाइरहेका छौँ। डिस्प्ले गएको मोबाइलको फोल्डर रिप्लेस कसरी गर्ने यो हेर्नुहोला। नर्मल भिडियो हो यो चाहिँ हैन, यसमा खासै केही छैन। हामी यो भिडियो पनि बनाउनेछौँ, हेर्नुहोला है। हाम्रो यसको लागि मोबाइल र मोबाइल सम्बन्धी ज्ञानगुणका कुराहरूका लागि हाम्रो युट्युब च्यानल मोबाइल मेकानिकलाई सब्सक्राइब गरेर राख्नुहोला। अनि हामीले हालेको भिडियोको सबैभन्दा पहिला तपाईँलाई नोटिफिकेसन पुगोस् भन्ने तपाईँ चाहनुहुन्छ भने छेउमै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला है त। हामी आजको यो भिडियोको लगभग लगभग अन्त्यतिर आइपुगेका छौँ। अब म लाइट बन्द गरिदिन्छु है, राम्रो देखिएला भनेर। अब हामीले यो खुलिसक्यो भने हामीले गुगल एकाउन्टलाई रिमुभ गरेर रेजिस्टर गरेका छौँ। त्यसैले अब अघि हामीले जब वाइफाईको नाम र पासवर्ड नहानुन्जेलसम्म, वाइफाई कनेक्ट नगरुन्जेलसम्म नेक्स्ट भएन। अब त्यहाँनिर हामीलाई नेक्स्ट नभएर स्किपको अप्सन देखाउनेछ। हामीले नेट कनेक्ट नगरिकनै अगाडि बढ्ने पाउनेछौँ। यसको मतलब हाम्रो एफआरपी अनलक भइसकेको छ।
चार्जर छ, यो ब्रान्डको छ। पाउँछ कि दाइ? यो होला। यो छैन अरे।
अब हामी वाइफाई कनेक्ट नगरिकनै नेक्स्ट गर्न पाउनेछौँ है। अब सेटअप मात्रै गर्नुपर्नेछ हामीले। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, न सरी नेक्स्ट गर्छु, स्किप। अहिलेसम्म हेरेर साथ दिनुभयो। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, हाम्रो भिडियोप्रति तपाईँका कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको यो भिडियोबाट छुट्टिन्छु। साथै तपाईँ अब कस्तो भिडियो हेर्न चाहनुहुन्छ र हामीले कस्तो भिडियो ल्याइदिएको भए हुन्थ्यो भन्ने चाहनुहुन्छ भने कृपया हामीलाई कमेन्ट बक्समा जानकारी गराउनुहोला। हामी त्यस्तै तपाईँको समस्यालाई समाधान गर्दै त्यस्तै भिडियो ल्याउने प्रयास गर्नेछौँ। धन्यवाद।